यार चप्पलै चप्पल पसल रहेछ, चप्पलै चप्पल पसल छ, जता लिँदा पनि भयो।
अँ रहेछ हो, देख्नुभयो तपाईँलाई म कस्तो सही ठाउँमा ल्याउँछु।
ल तेरो बिहेको लागि होइन यो?
मेरो बहिनीको बिहेको लागि
अँ
मैले पछाडि एउटामा देखेको थिएँ।
कहाँ कहाँ देखिस्, कहाँ छ?
त्यही पेन्सिल हिलहरूमा यता यहाँ भए जति मात्रै हो माथिको।
पाइएन होइन त सामान, अब के गर्छस् त अब?
अब जान्छु उतै पूर्वतिर गएर किन्छु।
ए उहाँदेखि आएर पनि सामान पाइएन होइन त?
यस्तो नि त फेरि अनि सपिङ गर्न पनि उस्तै जान्ने मान्छेलाई लिएर हिँडेको छु नि त। यहाँ यो पाउँछ भनेर थाहा पाउने मान्छेलाई लिएर हिँडेपछि यस्तै हुन्छ क्या।
अँ ए अब म जान्ने होइन, मेरो गल्ती भयो।
अनि थाहा पाउनै भएको भए यहाँ यो पाउँछ भनेर यो 10 मिनटमा सकिने काम थियो नि त, थिएन त।
के भयो यो चप्पललाई?
ब्ल्याक कलरमा चाहिँ यो कलर
तँलाई चाहिँ कुन कलर चाहिएको?
Cherry colour, त्यो चेरी कलर त्यसमा
कुन चेरी कलर भनेको कस्तो, रातै होइन?
यो यस्तो रातै भनौँ न, रातो जस्तो छैन अरे क्या,
अनि हेर्न त नि, त्यो चेरी नै होइन?
साइज छैन नि त नि। यो भयो यो होइन, यसमा पेन्सिल नै चाहियो।
ला के यहाँ चाहिँ छ त? यो पसलहरू यस्तो कन्जेस्टेड किन दाइ?
स्पेस नभएर
स्पेसै नभएर।
स्पेसै छैन त यहाँ कोहिनूर हिरा हो। जहाँ पनि त्यत्रो सानो सानो छ, जग्गै कम हुन्छ यहाँ। तपाईँको एक आना एक पैसा दुई पैसामा बने घर कत्रो
भेट्यो त चप्पल?
जाँदैन जाँदैन, किन जान्छ? यो 2250, यो 3550 हो। नभएको रेट भन्छ त, सस्तोमा पनि छ हजुरलाई 1700। सोलहरू कम्पनीहरू धेरै फरक हुन्छ। यसमा कालो पनि छ, यो पनि
खुट्टा जस्तो लिप्त भएर राम्रो राम्रो
एकदम राम्रो छ नि। क्वालिटी सेपहरू कम्पनीहरू सबै राम्रो हुन्छ नि, हेर्नु
आमामामामामा यार सुहायो त यार।
धेरै राम्रो छ। तपाईँको साइज रहेछ दुइटै,
ओहो ठ्याक्कै सिन्ड्रेलाको खुट्टामा। हट।
तर यो भन्दा अझ सेफ्टी
यो त दुइटा छुट्टा छुट्टै हो, एउटै देख्छु त यार।
छुट्टै छुट्टै हो। त्यो बान्ने भएको त्यो बान्ने नभएको ठिक्कै छ, दुइटै तपाईँको साइज हो।
यो साइज ठिक्क रहेछ हौ।
चेरी रेट
यो चाहिँ ठ्याक्कै
मन पऱ्यो त? हँ
कुन ठिक छ, यो कि यो?
ओ फेरि यार
ठिक छ, राम्रो छ यो। अहिले चलेको चलिरहेको होइन, फोटो लिएर आउँछन् केटीहरू कति यो जुत्ताको लागि।
हो त,
तपाईँ पनि अस्ति नै एकचोटि आएको थियो नि, पहिलोचोटि त होइन, तपाईँ सेकेन्डचोटि हो जस्तो लाग्यो मेरो पसल
होइन,
म यहाँ नै बस्दिनँ,
हो। सेम तपाईँ जस्तै हुनुहुन्छ कि मलाई बुझेँ।
मेरो घरै पूर्व हो, म यहाँ भर्खर आएको।
पूर्व कुन ठाउँ?
सुनसरी।
सुनसरी।
कान्छी चोक भन्नु न, इटरी भन्नु।
ए होइन, मेरो चाहिँ त्यही
तपाईँ पनि पूर्वै हो दाइ? कहाँ? काठमाडौँ नै हो?
दाइ यो चाहिँ कतिसम्म हुन्छ?
काठमाडौँ होइन, काभ्रे।
काभ्रे?
कुन चाहिँ हजुर?
यो
यो तपाईँलाई 3100 गरिदिउँला, यो तपाईँलाई 2000सम्म गरिदिउँला।
3100 नभन्नु न
सामान हेर्छ न, क्वालिटी राम्रो हेर्नु नि त तपाईँले, चिजहरू क्वालिटी मेटेरियलहरू हेर्नु न, यसको सोलै हेर्नु, ब्रान्डेड हो यो, यहाँ हेर्नु न, सबैमा फरक हुन्छ कि। यो 2000 गरिदिन्छु, यो तपाईँलाई 31।
यो त 2000 पर्दैन है। ल
ल यसमा सस्तो पनि छ नि, 1200को पनि छ। मसाज भएको त देखाउनु पाइएन होइन। ल यसमा पनि नेपाली हो कि यो, यसको जो सोलहरू फिनिसिङहरू नि हेर्नु न, फरक हुन्छ कि।
यो त होइन नि,
फिनिसिङ नै फरक हुन्छ अन्त यार, अब के गर्ने त अब।
कम्पनी नै फरक हुन्छ, सोलै फरक हुन्छ, फरक पर्दैन।
उता भन्दा पनि यहाँ महँगो पर्छ कि क्या हो झन्?
इटालीहरू भनेर त यहाँभन्दा यहाँबाट उता जाने हो नि त,
सामान यहीँबाट जान्छ होला नि।
सबै यतैबाट जाने हो।
त्यही त नि, र त उहाँ भन्दा पनि महँगो पर्छ जस्तो लाग्यो त मलाई झन्।
यो तपाईँको पोखरातिर अनि यहाँ काठमाडौँ भ्यालीबाट बाहिर जाने बित्तिकै सबै काठमाडौँबाट जान्छ अब सामान। उताबाट डाइरेक्ट इम्पोर्ट कसले गर्दैन, जुनसुकै होलसेलले पनि। इन्डियन चाहिँ फेरि तपाईँहरूको हामीलाई
यहीँ किन्न पर्यो भनेर आएको छ नि, यहाँ महँगो लागिसक्यो मलाई त।
तपाईँको इन्डियन चाहिँ छ नि, इन्डियन सामान चाहिँ हामी कहाँ किन्नु, काठमाडौँमा किन्नुभन्दा उतै सस्तो पर्छ, धेरै सस्तो पर्छ।
उतै पर्छ, हामीलाई जोगमुनी सहर नजिक पर्छ।
यो कोल्हापुरी आउँछ हामीसँग 1200 पर्छ, त्यहाँ तपाईँको 500 600 मजाले पाइन्छ।
400सम्म, 500 600मा त राम्रै क्वालिटीको पाउँछ कि।
यस्तो टाइपको के 400 500 राम्रो पाउँछ कि। अब उताबाट आउने भएर हामीलाई यहाँ कस्टिङ बढी पर्छ कि, भ्याट पऱ्यो, तपाईँको गाडीमा पऱ्यो।
पाउँछ। कोल्हापुरी त लास्टै सस्तो पर्छ नि।
यहाँ त धेरै महँगो पर्छ। उताको मान्छेले कोल्हापुरी लिँदैन, यहाँ हामीले 1000 बेच्नुपर्छ, उहाँ तपाईँको 500तिर पनि A1 आउँछ भन्छ, सबैले भन्छ क्या त्यस्तो।
हो, आउँछ नि अनि।
कुन मन पर्यो त नि?
यही लानु, यही लानु, यो राम्रो छ।
दाइले मिलाएर दिनुहुन्छ?
मिलाएर भाउमा फरक पर्दैन हजुर, एक दिन बेचेर हुँदैन। हेर्नुहोस् है,
हुँदैन हो।
चिज राम्रो छ, सेप पनि टोटलमा मिल्छ।
यो भयो चाहिँ सबैमा
साडी लेहेङ्गा, साडी लेहेङ्गा कुर्ताहरू जेमा लगाएर मिल्छ।
कुन लाने त?
अङ्कल, यो तपाईँलाई कस्तो लाग्यो कि?
धन्यवाद।
बवाल छ यार।
सेप पनि राम्रो छ, डिजाइन पनि राम्रो छ, सबै राम्रो छ क्या बहिनी। तपाईँलाई राम्रै चाहिन्छ भने यो लानुहोस् है।
मिलाएर चाहिँ दिन्न दाइ, लान त यही लाने होइन,
त्यही त मैले हजुरलाई भनेँ त रेट
लान त यही लाने।
3100 भनेर 3000 दिनु ल, यत्रो कुरा गरियो,
3100 चाहिँ नभन्नु, 3100 चाहिँ छैन, 3100 चाहिँ नभन्नु होइन।
3100 चाहिँ कति बढी भने जस्तो लाग्यो है दाइ मलाई पनि यार।
भाउमा फरकै पर्दैन बहिनी। होइन होइन, क्वालिटीको पैसा पर्ने हो नि, म कहाँ मात्रै छैन हजुर। हेर्नुहोस्, आएसम्म दिएर पठायो भने पछि पनि बाटो हुन्छ, रेगुलर कस्टमर हुन्छ नि होइन।
हो बाटो हुन्छ, त्यस्तो चाहिँ सोच्ने हो भने चाहिँ फेरि अब
त्यो त त्यही हो नि।
त्यस्तै हो, मान्छेले एकचोटि पायो भने झ्याप्प लिने, त्यस्तो लिँदैन।
फेरि हामी आउने मान्छे यहीँ पो बाट लानुपर्छ भन्ने कन्सेप्ट लिएर यहाँ आइन्छ नि त, यो दाइको चिनेको छ है भन्ने हुन्छ,
त्यस्तो हो। एकचोटि बेचेपछि लेडिजहरूलाई धेरै चाहिन्छ होइन, आइरहेको छ भने यतातिरको लोकल हो भने हामी कहाँ एकचोटि आएपछि रेगुलर आउँछ।
चाहिन्छ हो। त्यही मन पऱ्यो। ल दाइ, यही दिनु मिलाएर ल कि ल अहिले।
ल 3000 दिनु, तपाईँले भनिहाल्नु भयो, तपाईँको वचन चाहिँ राखिदिन्छु म है।
त्यस्तो नभन्नु न हौ।
हो, विश्वास गर्नु न हजुरले, एउटा विश्वास त हो नि।
के भयो त, कहाँ पुग्यो कुरो? ल
कुरो पुगिसक्यो, मिलिसक्यो।
27सम्म आउनु न,
आउँदैन नि बहिनी, त्यत्रो 700-800 1000 रुपियाँ डिफ्रेन्ट पाऱ्यो भने कसले लान्छ? लोकल व्यापार हो हाम्रो यहाँ फेरि।
आउँछ होला, मलाई चाहिँ दिन्न त, आउँछ मिलाएर।
तपाईँलाई चाहिँ होइन, तपाईँले ल 2900 दिनु ल, तपाईँले भनिहाल्नु 2900 दिनु।
म उहाँदेखि आएको मान्छे। 29 होइन, 27 दिन्छु ल।
त्यसो नभन्नु न बहिनी, 27मा आउँदैन नि।
मसँग म
नआएर 27मा आउनु 30 3000 नै भन्छ
One eternity later.
मैले। अरू केही?
कडा देखिरहेको छ मलाई चप्पलले, लास्टै सुहायो।
कस्तो हो साँच्ची भन्नु न, नजिस्किनु, तपाईँ त यत्तिकै पनि भनिदिनुहुन्छ क्या नि।
हो हो, तैँले जुत्ता किनेको ठाउँ यही हो कि होइन?
हो साँच्ची भन्नु, राम्रो देखेको थियो।
हो, राम्रो देखेको।
Thank you thank you.
Welcome welcome.
तपाईँको चप्पल छ रुममा लगाउनलाई?
रुममा त म खाली खुट्टै बस्छु त यार, चप्पल त चाहिँदैन त मलाई।
ल त हो, जाडोमा त के भन्छ के अरे, मोजा नलगाइकन चप्पल नलगाइकन बस्ने मान्छे तपाईँ है होइन? अहिले त पनि अलिक जाडो भइसकिसकेको छ।
स्कुटीमै गएर हाम फाल्न खोज्छस् त।
कहाँ हाम फाल्न खोज्यो तपाईँ? तानेको आउनुहुन्न त अनि।
आफू त जान्छस् जान्छस्, मलाई लिएर जान्छस् क्या
अनि एक्लै मैले एक्लै छोडेर म मरिहालेँ भने त अनि तपाईँलाई कसले हेरचाह गर्छ फेरि?
है? त्यही त
तपाईँ सक्नुहुन्छ र बस्नु?
सक्दिनँ यार म त भोलिपल्टै।
यस्तो गफ दिनु न फेरि
हो, भोलिपल्ट नि कसम पर्छिपल्ट चाहिँ।
भयो, मलाई विश्वास लागेन त्यसो भए। ल,
हो
यो लाइटहरूले गर्दा पनि होला क्या है, जे देख्यो त्यही किनम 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 लाग्ने।
हो, लाइटले गर।
तपाईँ त्यस्तो लाग्छ लाग्दैन? राति हो, त्यही भएर नि सामानहरू किन्दा चाहिँ दिउँसो किन्न पर्ने क्या नि।
हो
राति किनौँ भने चाहिँ जे देख्यो त्यही राम्रो जस्तो लाग्ने क्या।
सही सही पकडा। कहाँ
तपाईँ गल्नुभयो होला होइन?
छैन गलेको यार, तँसँग हिँड्दा म गल्दिनँ हो, के भएको?
साँच्ची?
थाक्छु मात्रै।
म त साँच्चीकै भन्दा म परेको